Hello and a warm welcome to everyone joining us here today. I am Ridisa Shrestha, admin in charge at Certified College of Accountancy, and I'll be your host for today's webinar. It's my pleasure to introduce our special guest, one of CCA's proud alumni, Ms. Diksha. She successfully completed her ACCA qualification in a single attempt, which is truly an outstanding achievement. Originally from Arghakhanchi, she is currently based in London, where she is pursuing her professional journey in the field of accounting and finance. Today, she will be sharing her inspiring journey, experience, and insights with all of us. We hope this session will motivate and guide ACCA students towards their own success. Thank you so much for joining us today, Ms. Diksha. So, shall we start our session today?
Oh, hi, yeah, sure. Thank you so much for conducting this webinar and inviting me to speak a few things about my experience and all. Yeah, so we can start.
So the first question that I would like to ask to you is, can you please introduce yourself and share a little bit about your journey from Arghakhanchi to London?
Yeah, hello everyone. सबैजनालाई नमस्ते। मेरो नाम चाहिँ दीक्षा चुँडाली। म चाहिँ ओरिजिनली नेपाल अर्घाखाँचीबाट, मेरो स्कुलिङ पनि अर्घाखाँचीबाटै भएको हो। अनि म प्लस टूको लागि चाहिँ काठमाडौँ आएँ। अनि प्लस टू मेरो म्यानेजमेन्ट ब्याकग्राउन्ड पनि थिएन, म साइन्सकै स्टुडेन्ट थिएँ। र पछि प्लस टू पछि मैले एसिसिए जोइन गरेँ। एसिसिए जोइन गरिसक्दै अनि पढ्दै पेपर्सहरू सक्दै गइसकेपछि मैले चाहिँ आउटसोर्सिङ फर्म नेपालमै जोइन गरेँ। अनि त्यही कामकै दौरानमा अहिले चाहिँ म लन्डनमा एज एन अकाउन्ट्स म्यानेजर भएर एउटा प्र्याक्टिस फर्ममा चाहिँ काम गर्दै आएको छु। म यहाँ आएको पनि 1.5 वर्षभन्दा माथि भइसक्यो। सो छोटो रूपमा भन्नुपर्दा चाहिँ त्यही, म चाहिँ स्कुलिङ मेरो अर्घाखाँची एउटा सरकारी स्कुलमा भए पनि अहिले चाहिँ म लन्डनमा काम गर्दै आएको छु।
जर्नी हजुरले त्यहाँबाट सुरु गर्नुभयो पनि I guess अहिले त फार बेटर, लाइक लन्डनमा सबै कुरा गरि नै राख्नु भएको छ। सो त्यसै गरी मेरो सेकेन्ड क्वेसन चाहिँ हजुरलाई लाइक एसिसिए आफ्नो करियर पाथ जसरी चुज गर्न चाहिँ के कुराले या कुन कुराले चाहिँ हजुरलाई इन्सपायर गर्यो भन्ने चाहिँ मेरो क्वेसन हो हजुरलाई, सेकेन्ड क्वेसन चाहिँ।
हजुर, अब फर्स्टमै एसिसिए नै जोइन गर्छु अथवा यही फिल्डमै गर्छु भन्ने त्यस्तो पर्टिकुलरली मेरो थट प्रोसेस चाहिँ थिएन। अनि प्लस टू पढ्दै गर्दा, साइन्स पढ्दै गर्दा मलाई यति चाहिँ दिमागमा भइसकेको थियो कि यही फिल्डमा चाहिँ म चाहिँ अब सायद ब्याचलर्समा चाहिँ कन्टिन्यू गर्दिनँ होला, साइन्समा चाहिँ म गर्दिनँ होला भनेर चाहिँ मैले त्यो थट प्रोसेस डेभलप गरिसकेपछि चाहिँ अब अल्टरनेटिभ के हुन्छ त मेरो लागि, होइन? अनि त्यो क्रममा रिसर्चहरू गर्दै जाँदा मैले सिए अथवा एसिसिएको बारेमा चाहिँ मैले जानकारी पाएँ र मलाई मेरो म्याथ्स पहिलेदेखि राम्रो थियो अनि नम्बर्समा म पहिलेदेखि नै राम्रो थिएँ। अनि प्लस अब एसिसिएले चाहिँ ग्लोबल डायस्पोरा पनि हेर्न मिल्ने भएकोले अनि मेरो इन्ट्रेस्ट चाहिँ त्यता भयो र मैले एसिसिए जोइन गरेँ र टर्न आउट राम्रै भयो भनौँ न मेरो लागि।
हजुर, राम्रो त एकदमै राम्रो भएको छ हजुरको एसिसिए जर्नी। लाइक अरूहरूलाई मल्टिपल अटेम्प्स लाग्न पनि सक्छ, हजुरको सिङ्गल अटेम्पमै सबै कुरा सबै पेपर्स राम्ररी कट्यो। That's obviously a big achievement for an ACCA student. So त्यसै गरी मेरो थर्ड क्वेसन पनि सेकेन्ड क्वेसनसँगै लिङ्क हुन्छ। जस्तै हजुरले एसिसिए पाथमा जानुको लागि आफ्नो करियर एसिसिएको लागि चुज गर्नुको लागि how did your journey begin at CCA and what made you choose CCA for your ACCA studies?
मैले प्लस टूमै पढ्दाखेरि रिसर्च गर्दाखेरि मैले एसिसिएको बारेमा थाहा भएको पनि फेरि सिसिएबाटै हो कि। म एउटा एजुकेसनल इभेन्टमा गएको थिएँ अनि त्यहाँ चाहिँ मेरो सिसिएको टिमसँग भेट भयो अनि उहाँहरूले चाहिँ मलाई एसिसिएको बारेमा बेसिक जानकारी चाहिँ दिनुभयो, होइन। अनि पछि मैले अनि आएर आफै रिसर्च गरेँ। अब मैले जोइन गरेको 2019मा हो एसिसिए। त्यति बेला धेरै इन्स्टिट्युटहरू पनि मार्केटमा थिएन, अहिले जति एभाइलेबलहरू छ। अनि त्योहरूमा बुझ्दै जाँदा प्लस अनि मैले सुरुमै एसिसिएको बारेमा पनि सिसिएबाटै थाहा पाएको हुँदाखेरि म सिसिएमै गएर कन्सल्टेसनको लागि दिवस सरसँग मेरो भेट भयो।
अनि उहाँसँग भेट भयो अनि उहाँले चाहिँ मलाई ब्रोडर एस्पेक्ट्सहरू एसिसिएको बारेमा, त्यसपछि सिसिएले कसरी फेसिलिटेट गर्छ, पहिलेदेखि हामीले यहाँ रेकगनाइज भएर मार्केटमा रेकगनाइज भएर हामीले चाहिँ काम गरिरहेको छौँ, स्टुडेन्टहरूलाई राम्रो सर्भिसेसदेखि लिएर रिसोर्सेसहरू प्रोभाइड गरेको छौँ, प्लस एसिसिए गरिसकेपछि चाहिँ फ्युचरमा चाहिँ के त भन्ने कुरा चाहिँ मलाई दिवस सरले र सिसिए टिमले अलिक ब्रोडर पर्सपेक्टिभ मलाई देखाउनु भयो र मैले धेरै कुरा नसोची ल ठिक छ भनेर सिसिए नै जोइन गरेको हो। अनि मैले जोइन गर्दा त पुतली सडकमा थियो सिसिए, त्यति बेला अहिले जति ठुलो पनि थिएन, थोरै स्पेसमा हामीले पढ्न सुरु गरेको र आज आएर हेर्दाखेरि मेरो पनि ग्रोथ सँगसँगै सिसिएको पनि एकदमै राम्रो ग्रोथ भएको चाहिँ म देख्छु, किनभने स्टुडेन्टप्रतिको कमिटमेन्ट चाहिँ म जे होस् एकदमै रेकगनाइज गर्छु, सिसिएको एकदमै हेल्प भयो मलाई।
हजुर, सिसिएको नि अभियसली ग्रोथ त हजुरले भने जस्तै भएकै छ म्याम, होइन?
हजुर।
सो हजुरले जति पनि कुरा भन्नुभयो, अहिलेको हाम्रो एक्जिस्टिङ ब्याचेसहरूमा नि हामीले त्यसरी नै फलो गर्ने रहेको हुन्छ। सो हाम्रो लागि यो सर्ट अफ एउटा नाइस फिडब्याक पनि भयो, होइन? सो यसै गरी लाइक मेरो फोर्थ क्वेसन पनि अघि अघि भनेको जस्तै हजुरको एसिसिए जुन सिङ्गल अटेम्पमै कटेको छ म्याम, सो एसिसिए सिङ्गल अटेम्पमा कट्नु अघि भनेको छ यो एउटा रिमार्केबल अचिभमेन्ट हो हजुरको, होइन? सो पढ्दाखेरि चाहिँ what strategies and study techniques did help you to accomplish this achievement?
मेरो मेन स्ट्राटेजी भनेको चाहिँ one paper at a time थियो है मैले अनेस्टली भन्दा, किनभने अब म त्यत्रो ओभर एचिभर स्टुडेन्ट पनि होइन, होइन। अनि मैले चाहिँ सिम्पल स्ट्राटेजी के लगाएँ भने मैले आफूलाई पनि धेरै पुस गरेर अथवा छिटो म सकाउँछु अथवा सिङ्गल एटेम्पमै सकाउँछु भन्ने माइन्डसेटले भन्दा पनि अहिले चाहिँ मैले एउटा पेपरमा मात्र फोकस गर्छु, किनभने फ्लेक्सिबल छ एसिए होइन, 3-3 महिनामा इक्जाम हुन्छ, अनि त्यसले गर्दाखेरि यो 3 महिनामा चाहिँ म एउटा पेपरमा मात्र फोकस गर्छु। अनि त्यो भइसकेपछि त्यही पेपरमा मात्र टाइम दिने अथवा त्यही कुरामा मात्र फोकस गरिसकेपछि चाहिँ मलाई लाग्छ कि अलिक इजी पनि भयो। प्लस अब मेन मैले चाहिँ अब एसिए सकाउनको लागि अथवा पेपरहरू क्लियर गर्नको लागि चाहिँ मेन इम्पोर्टेन्ट भनेको चाहिँ राइट रिसोर्सेस, राइट मेन्टरसिप अनि कन्टिन्युस डेडिकेसन हो होइन। मलाई रिसोर्सेसहरू र मेन्टरसिप चाहिँ सिसिएबाट मलाई प्रोभाइड भयो होइन। अनि मेरो कन्टिन्युस डेडिकेसन जुन चाहिँ मैले ल सर्टेन टाइममा यही मात्रै पेपरमा मैले फोकस गर्छु र मैले स्किप गर्दिनँ, किनभने एकपटक पढिरहेको बेलामा बिचमा स्किप भयो भने चाहिँ पछि कन्टिन्यू गर्न फेरि गाह्रो हुन्छ कि भनेर मैले त्यसरी आफूलाई प्रिपेयर गरेर चाहिँ गर्दाखेरि सिङ्गल एटेम्पमै पेपर्सहरू क्लियर भयो।
सो हजुरले भनेअनुसार चाहिँ एक सर्टेन कमिटमेन्ट हुनै पऱ्यो म्याम, होइन? अनि एउटा सर्ट अफ पेसेन्स र पेस पनि त्यही अनुसार मिलाएर चाहिँ लानु पर्यो, होइन?
हजुर। हजुर, त्यही त, त्यही अनुसारको रिसोर्सेस पनि हुनु पर्यो होइन, त्यही अनुसारको हामीलाई दिने मेन्टरसिपहरू पनि हुनु पर्यो होइन, अब कसरी गर्ने त भनेर गाइडेन्स पनि त चाहियो नि त होइन।
हजुर।
अनि त्यो सबै कुराहरू ठ्याक्क मिल्यो भनौँ न मेरो केसमा।
हजुर। सो हजुरले भन्नुभएको जस्तै यो रिसोर्सेसको कुरामा या अरू कुनै हजुरको यो स्ट्राटेजीमा हेल्प भएको कुरामा सिसिएको तर्फबाट चाहिँ हजुरको एसिसिए जर्नीमा बोथ एकाडेमिक र पर्सनली के के कुरामा सपोर्ट पाउनुभयो, त्यो पनि एकचोटि सेयर गर्न मिल्छ भनेर।
हजुर, अब मैले जोइन गर्दाखेरि अब अहिले पनि अब हेऱ्यो भने बाँकी प्लस टूसम्म पढ्दाखेरि हामीले सबै इक्जामिनेसन्सहरू हेऱ्यो भने पेपर बेसमै दिइरहेकै हुन्थ्यो होइन सबैजनाले, स्टिल पनि त्यही नै छ। अब एसिए जोइन गर्दाखेरि चाहिँ सबै कुरा सिबी हुने होइन, अनि कम्प्युटराइज हुने, अनि त्यसमा पनि अलिकति चाहिँ स्टुडेन्टहरूलाई चाहिँ डिफिकल्टी हुनसक्छ होइन कसैलाई, अब सबैलाई त नभनौँ, कोही युज टु होला अहिले, तर अब अलिक पहिला हेर्ने हो भने चाहिँ सबैजना हामी चाहिँ युज टु चाहिँ थिएनौँ। तर अब त्यसको लागि प्र्याक्टिसको लागि हामीलाई अब मक इक्जाम्सहरूको लागिदेखि लिएर सबै कुरामा चाहिँ सिसिएले एकदमै राइट रिसोर्सेस चाहिँ हामीलाई चाहिँ प्रोभाइड गरेको थियो होइन। अहिले पनि अब सिबी मक्सहरू प्रोभाइड नै गरिरहेको छ। त्यसले गर्दाखेरि चाहिँ इक्जाम एटेम्प गर्नको लागि चाहिँ फर्स्टमै कसरी गर्ने होला, कम्प्युटरमा बसेर कसरी गर्ने होला भन्ने जस्तो खालको दिमागमा चाहिँ आउँदैन नि त, किनभने अलरेडी यही सर्टेन एक्सपिरियन्स हामीले गरिसकेको छ, मकहरू हामीले दिइसकेको छ भनिसकेपछि अलिक कन्फिडेन्स पनि त्यहाँबाट बिल्डअप हुँदै गयो। प्लस टिचर्सहरूदेखि लिएर हाम्रो एउटा मात्र लेक्चरर कहिले पनि भएन, जस्तो अहिले पनि त्यही नै छ होइन। अब लेक्चरर भयो अनि असिस्टेन्ट लेक्चररहरूले जो स्टुडेन्ट हो, त्यहीँबाट पढिसकेको छ, उहाँहरूले हामीलाई गाइडेन्सहरू दिनुहुन्थ्यो, कसरी चाहिँ इक्जाममा चाहिँ कुन आफूले स्ट्राटेजी गरेर कसरी चाहिँ ह्यान्डल गर्नेदेखि लिएर सबै कुराहरू चाहिँ सिसिएले हामीलाई त्यसरी चाहिँ फेसिलिटेट गरेको थियो एकाडेमिकल्ली, होइन। अनि अब पर्सनली भन्दाखेरि चाहिँ मैले 2019मा जोइन गरेँ, अनि नलेजको पेपरहरू सकियो, त्यसपछि ठ्याक्कै अब स्किल्सको स्टार्ट हुँदा अनफोर्चुनेटली कोभिड भयो क्या त्यति बेला, होइन। अनि कोभिडभन्दा अगाडि चाहिँ मलाई सिसिएले अपर्च्युनिटी के दिएको थियो भने त्यस्तै लेक्चरहरूमा चाहिँ कुनै पेपर्समा लेक्चर्सहरूमा चाहिँ असिस्ट गर भनेर चाहिँ मलाई दियो सरले र सिसिएको टिमले चाहिँ मलाई त्यो अपर्च्युनिटी दिनुभयो र ठ्याक्कै कोभिड भयो क्या। अनि अब सर्टेन टाइमसम्म त इक्जाम्सहरू पनि भएन, क्लासेसहरू पनि भएन, तर अब अलिक इलङ्गेट हुने भयो, यो लकडाउन चाहिँ अलिक धेरै नै लामो हुने भयो भनिसकेपछि चाहिँ अनलाइन क्लासेसहरू स्टार्ट गरेर अनि त्यसरी पनि हामीलाई एकदमै हेल्प गर्यो। प्लस त्यो बेलामा मैले पनि असिस्ट गर्ने भएको भएर, लेक्चर्समा मैले असिस्ट गर्ने भएको भएर मैले आफैले पनि एकदम धेरै रिसर्च गर्नु पर्यो क्या, किनभने आफूले पढ्दाखेरि त आफू पास हुनको लागि अथवा सर्टेन मार्क्स ल्याउनको लागि मात्र आफूले मिहिनेत गरेको हुन्थ्यो। अब पढाउनु छ अथवा असिस्ट गर्नु छ, स्टुडेन्टलाई सिकाउनु छ भने त त्यो सर्टेन नलेजले मात्रै त काम लागेन नि त, होइन। अनि आफूले एकदमै धेरै पढ्नु पर्यो, आफूले एकदम धेरै रिसर्च गर्नु पर्यो, अनि स्टुडेन्टको अगाडि गएर बोल्नु पर्यो, होइन। त्यसले गर्दाखेरि चाहिँ सिसिएले मलाई चाहिँ पर्सनली अब पब्लिक स्पिकिङदेखि लिएर अलिक आफूमा कन्फिडेन्स, धेरैजनाको अगाडि बोल्न सक्नेदेखि लिएर त्यो कुराहरूमा चाहिँ अहिले हेल्प गरेको भएर चाहिँ सायद म अहिले यो ठाउँमा पनि मजाले काम गर्दै, होइन, अब क्लाइन्ट फेसिङ रोल छ मेरो अहिले पनि, अनि त्यसमा चाहिँ मलाई एकदमै पर्सनली पनि मलाई चाहिँ हेल्प भएको।
सो हजुरले भन्नुभयो लाइक हजुरको ड्युरेसन, एसिसिएको जर्नीको ड्युरेसनमा कोभिड पनि भएको थियो, होइन? सो त्यो सँगसँगै एसिसिए जर्नीमा what were some of the biggest challenges that you faced during your ACCA journey र त्यसलाई चाहिँ हजुरले कसरी चाहिँ ओभरकम गर्नुभयो?
फर्स्ट मेरो लागि च्यालेन्ज भनेको चाहिँ त्यो कोभिडको फेज पनि भयो, होइन। सर्टेन टाइम ब्रेक जस्तो भयो कि अब इक्जाम्सहरू पनि भइरहेको छैन, अनि म त्यति बेला काठमाडौँमा पनि थिएन, अनि रिमोट इक्जामहरू दिन पनि अलिक पोसिबल मेरो लागि चाहिँ भएन, होइन। अनि त्यसले गर्दाखेरि चाहिँ मलाई बिचमा चाहिँ अलिक ब्रेक जस्तो भयो। अनि फेरि कोभिड पछि आइसकेपछि अनि अलिक इक्जाम्सहरू दिइसकेपछि मैले काम पनि सँगसँगै जोइन गरेँ, होइन। अनि मैले एससिए पनि गरिरहेको थिएँ, अनि काम पनि जोइन गरेँ, अनि बिबिएस पनि सँगसँगै थियो। त्यही भएर त्यो तिनवटा कुरालाई चाहिँ साइड बाई साइड लग्न चाहिँ मेरो मेन स्ट्रगल अथवा मलाई अलिक गाह्रो भएको कुरा चाहिँ त्यो हो, होइन। मैले चाहिँ युके अकाउन्टिङ प्र्याक्टिस जोइन गरेँ, होइन। त्यहाँ ठ्याक्क डेडलाइन पनि हाम्रो इक्जामको बेलामै पर्थ्यो कि first week of certain months हाम्रो इक्जाम हुन्थ्यो, अनि डेडलाइन पनि त्यही फेजमा पर्थ्यो। अनि कहिले चाहिँ त्यो कामको डेडलाइन अनि एससीको इक्जाम अनि बिबिएसको इक्जाम पनि सँगसँगै परिदिन्थ्यो कि। अनि त्यो कुरालाई चाहिँ कसरी म्यानेज गर्ने त, होइन, कसरी ह्यान्डल गर्ने त, त्यो चाहिँ अलिक मेरो लागि चाहिँ बिगेस्ट च्यालेन्ज चाहिँ भएको थियो। तर अब बिस्तारै अब गर्दै गइसकेपछि सबै कुरा नै साइड बाई साइड आफूले गर्न सकिन्छ भन्ने चाहिँ अब अहिले चाहिँ प्रुभ भयो भनेको त्यो सबै ट्याकल हुँदै गयो र त्यही नै थियो मेरो बिगेस्ट च्यालेन्ज चाहिँ, किनभने हरेक स्टुडेन्टले पिआरको लागि अथवा प्र्याक्टिकल एक्सपिरियन्सको लागि काम जोइन गर्नु नै पर्ने हुन्छ, अनि धेरैजनाले बिबिएस पनि एकाडेमिक्सको लागि जोइन गरि नै रहेको हुन्छन्। त्यसले गर्दाखेरि चाहिँ सबभन्दा ठुलो च्यालेन्ज चाहिँ साइड बाई साइड तिनटै कुरालाई चाहिँ कसरी लग्ने र त्यसलाई चाहिँ कसरी म्यानेज गर्ने भन्ने चाहिँ च्यालेन्जेसहरू चाहिँ त्यो चाहिँ आउन सक्छ जस्तो मलाई लाग्छ।
सो एकाडेमिक र प्रोफेसनल कोर्स सँगसँगै लाँदाखेरि केही न केही कठिनाइ त भइ नै हाल्छ, तर अल्टिमेटली चाहिँ गर्न चाहिँ सकिँदो रहेछ।
हजुर।
सो जस्तै हाम्रो एसिसिए कोर्स त अब ग्लोबल्ली रेकग्नाइज कोर्स भयो ma'am, so how has ACCA helped you in building your career internationally?
हजुर, त्यही त। हो, अब सुरुबाट चाहिँ यो थाहा भयो कि एसिएले सर्टेन अब अहिले भन्नुपर्दा 180+ कन्ट्रिजहरूमा चाहिँ हाम्रो करियरको लागि चाहिँ ढोका खोल्छ भनेर चाहिँ हामीले अब सुरुबाटै सुन्ने गरेको छ। प्लस ट्याक्सेसनदेखि लिएर अनि लको कुराहरू सब्जेक्टहरूदेखि लिएर पनि हामीले सबै कुराहरू एसिए पढ्दा ग्लोबल अथवा युकेको इन्भाइरोमेन्टमा चाहिँ के कस्तो छ भनेर चाहिँ हामीले पढिरहेको हुन्थ्यौँ। अब हेर्नु पर्दाखेरि पढ्ने कुरा त जहाँ पनि धेरै, यहाँ बसेर एसिए पढे पनि नेपाल बसेर एसिए पढे पनि प्र्याक्टिकल को भन्दा पनि एकाडेमिक्सको लागि त सिमिलर नै हो, होइन। अब तर नेपालमै बसेर पनि ग्लोबल ट्याक्सेसन्सहरू कस्तो छ, ग्लोबल लहरू चाहिँ कस्तो छ, होइन, युकेको ट्याक्सेसन्सहरू कस्तो छ भन्ने कुरा चाहिँ हामीलाई नेपालमै बसेर पनि सर्टेन कुराहरू चाहिँ थाहा भयो, होइन। त्यही भएर पछि गएर म बाहिर करियर डेभलप गर्छु अथवा मलाई चाहिँ नेपाल बसेर बाहिरको काम गर्नु छ अथवा बाहिर नै गएर मलाई काम गर्नु छ भने पनि यदि सोध्छ भने पनि त्यो कुराको लागि चाहिँ एकदम इज भयो नि त एसिए क्वालिफिकेसनले। त्यो चाहिँ एउटा प्लस पोइन्ट भयो। अब मैले यहाँ आएर हेर्दा पनि सर्टेन कामको लागि होइन भ्याकेन्सीहरू खोलि नै रहेको हुन्छ, त्यसमा चाहिँ अब एसिसिए पढेकोलाई चाहिँ अकाउन्टिङदेखि लिएर फाइनेन्स अथवा ट्याक्सेसन पोजिसनको लागि पनि त्यो कुरालाई चाहिँ मेन पोइन्ट चाहिँ हाइलाइट गरेर राखिरहेको हामीले देखिन्छ क्या। सो नेपाल हुँदाखेरि चाहिँ त्यत्रो रियलाइज हुँदैन होइन, पढिरहेछ हो भन्छन् होइन, ग्लोबली रेकगनाइज हो भन्छन् भने जस्तो मात्र हुन्छ कि नेपाल बस्दाखेरि। तर अहिले मैले यहाँ आएर हेर्दाखेरि चाहिँ साँच्चीकै रहेछ है, यहाँ चाहिँ त्यो कुरालाई चाहिँ प्रायोरिटाइज चाहिँ गरिरहेको रहेछ है भन्ने पनि मलाई रियलाइज हुन्छ। प्लस मैले एसिए पढेकै रिजनले पनि यहाँ आएर यस्तो सजिलो चाहिँ काम गरिरहेको छु होइन। त्यही भएर यो एउटा एडभान्टेज भनौँ न एसिसिएको चाहिँ करियर इन्टरनेसनल्ली डेभलप गर्न खोज्ने स्टुडेन्टहरूलाई पनि राम्रै हो।
हजुरले भन्नुभएको जसरी नै जस्तै नेपालको स्टुडेन्टहरू बाहिर जाँदाखेरि पनि there lots of opportunities to work, होइन? सो त्यसै गरी like what skills do you think that are most important for an ACCA student to succeed globally? Global प्लेटफर्ममा पनि नेपाली स्टुडेन्टहरूले राम्रो गर्न के के टाइपको स्किल्सहरू चाहिन्छ?
सो फर्स्ट भनेको चाहिँ एकदमै कन्टिन्युस डिसिप्लिन चाहिँ स्टुडेन्टमा हुनु पर्यो होइन। एसिए ट्याकल गरेर त्यो पेपर्सहरू 13वटा पेपर्सहरू सकाउनको लागि चाहिँ एउटा डिसिप्लिन चाहिँ स्टुडेन्टमा चाहिँ हुनु पर्यो होइन। होला अब सबैको मेरो जस्तो केस नहोला होइन, अब फर्स्ट एटेम्पमै पेपर्सहरू सकेला भन्ने पनि नहोला होइन। तर आफूले चाहिँ कन्टिन्युस फोकस चाहिँ गर्नु पर्यो कि अब मैले जोइन गरिसकेँ, मलाई यसमा गर्नु छ वर्कआउट र मलाई एउटा ग्लोबल मार्केटमा चाहिँ मलाई मेरो करियर बनाउँछ भनिसकेपछि त्यो खालको एउटा डेडिकेसन चाहिँ स्टुडेन्टमा हुनु पर्यो फर्स्ट अफ अल चाहिँ होइन। एसिए सकाउनु पर्यो होइन। प्लस अहिलेको टाइम भनेको एआईदेखि लिएर होइन, अनि डिजिटल वर्ल्ड भयो, अनि त्यसपछि सफ्टवेयर्सहरूको कुरा भयो होइन, त्यो स्किल्स पनि साइड बाई साइड चाहिँ डेभलप गरिरहनुपर्छ होइन। अब अहिले अकाउन्टिङदेखि लिएर बुक किपिङ, बेसिक बुक किपिङको कामहरू भनेको चाहिँ सबै नै एआईले नै गरिरहेको हुन्छ होइन। मान्छेको त्यत्रो धेरै इनपुट चाहिँ अहिलेको फेजमा चाहिरहेको हुँदैन। अब पछि हेर्ने हो भने त सायद त्यो सर्टेन अहिले जति इनपुट चाहिएको छ त्यो इनपुट पनि सायद नचाहिएला होइन। त्यही भएर चाहिँ अहिलेदेखि नै कसरी चेन्ज भइरहेको छ ग्लोबल सिनारियो, ट्याक्सेसनको कुराहरूदेखि लिएर फाइनेन्सको कुराहरू कसरी चेन्ज भइरहेको छ त्यसमा चाहिँ कोपअप हुँदै जानुपर्छ स्टुडेन्टहरू, आफूलाई चाहिँ अपडेट गर्दै जानुपर्छ होइन। अनि सफ्टवेयर्सहरू छ फाइनेन्सको लागि अथवा अकाउन्टिङको लागि जुन जुन सफ्टवेयर्सहरू मार्केटमा एभाइलेबल छ त्यो सफ्टवेयर्सहरूको बारेमा चाहिँ नलेजहरू चाहिँ आफूले लिएरै राखिराख्यो, त्यसको ट्रेनिङहरू गरिराख्यो पढ्दै बेला अथवा काम गर्ने बेलामा भने चाहिँ त्यो कुराहरूले चाहिँ एउटा प्लस पोइन्ट हुनसक्छ कि म नेपाल नै बसेर बाहिरको काम गर्छु अथवा बाहिरै गएर पनि मैले सर्टेन अपर्च्युनिटिजहरू चाहिँ ग्राब गर्न सक्छु भन्ने थट प्रोसेस छ भने त्यसमा चाहिँ अलिक स्टुडेन्ट्सहरूले चाहिँ वर्कआउट गर्नुपर्ने हुन्छ।
हजुर, सो अहिले त हाम्रो एसिसिएको कोर्स प्लानमा पनि सर्टन चेन्जेसहरू आइ नै रहेको छ है। सो त्यसमाथि अब हजुरले भने अनुसार लाइक हामीले पढ्नु पनि पर्छ एसिसिएमा, like time to time update हुनुपर्ने कुराहरू।
हजुर।
सो मेजरली चाहिँ फोकस चाहिँ हामी यो ग्लोबल वर्ल्डमा जे जे अपडेटहरू छ त्यो अनुसार चाहिँ आफू पनि अपडेट हुनु पर्यो, होइन त म्याम?
हजुर, त्यही त। अनि एसिए कोर्स पनि फेरि अब सर्टेन अब ट्याक्सेसनको कुरादेखि लिएर यो कुराहरू त इयरली इयरली चेन्ज नै भइरहेको छ, त्यो अनुसारले कोर्स पनि अपडेट हुन्छ क्या। त्यो पनि एउटा राम्रो पोइन्ट हो, रिजिड हुँदैन, पहिलेदेखि जे पढाइरहेको छ त्यही नै कन्टिन्यू भइरहेको हुँदैन। अब केही सर्टेन चेन्जेसहरू मार्केटमा भइरहेछ भने त्यो कुरालाई चाहिँ रिफ्लेक्ट गर्नको लागि चाहिँ कोर्स पनि सर्टेन त्यही कुराले चाहिँ रिभाइज चाहिँ हाम्रो हुने गरेको हुन्छ होइन। त्यही अनुसारले चाहिँ स्टुडेन्ट पनि सँगसँगै त्यो कुरामा चाहिँ आफूलाई पनि अपडेटेड राख्दै गऱ्यो भने चाहिँ उनीहरूलाई चाहिँ सक्सिड हुन चाहिँ सजिलो हुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
हजुर, सो मेजर एउटा पोइन्ट चाहिँ अपडेटको भइ नै हाल्यो। त्यो सँगसँगै like what advice would you give to students जसले चाहिँ अहिले एसिसिए पर्स्यु गर्दै हुनुहुन्छ या एसिसिए पर्स्यु गर्ने प्लान गर्दै हुनुहुन्छ, के चाहिँ एडभाइस दिन चाहनुहुन्छ उहाँहरूलाई?
हजुर, अब कोही पनि अब मदेखि लिएर कुनै पनि स्टुडेन्टले होइन सुरुमा जोइन गर्दाखेरि त एउटा गोल सेट गरेको हुन्छ नि त दिमागमा कि म यो चाहिँ गर्छु है एसिए सकेर, अथवा म यो रिजनले चाहिँ एसिए गरिरहेको छु भनेर एउटा जुन भिजन अथवा एउटा जुन फोकस स्टुडेन्टले दिमागमा राखेर जोइन गरेको हुन्छ त्यो कुरा चाहिँ कहिले पनि बिर्सिनु हुँदैन क्या होइन। किनभने सुरुमा जोइन गर्दाखेरि एउटा मोटिभेसन हुन्छ, एउटा हङ्गर हुन्छ कि ल म चाहिँ यही सर्टेन कुरामा चाहिँ मैले आफ्नो करियर डेभलप गर्छु, म एसिसिए गर्छु अनि म अकाउन्टिङ हेर्छु अथवा अडिट हेर्छु, त्यो एउटा आफूले माइन्ड मेकअप गरेर जोइन गरेको हुन्छ। अब जोइन गर्दै गइसकेपछि सर्टेन डिफिकल्टिजहरू आउला, कामहरू म्यानेज गर्नुपर्ने हुन्छ, इक्जाम्स पेपर्सहरू पनि आफूले सोचे जस्तो वर्कआउट टर्न आउट नहोला होइन, सर्टेन पेपर्सहरूमा आफूले सोचे जस्तो राम्रो पनि नहोला। तर त्यो बेलामा चाहिँ मैले के सोचेर चाहिँ जोइन गरेको थिएँ त, मेरो के थियो त सुरुको चाहिँ इनिसियल स्टेप जोइन गर्ने बेला भनेर त्यो कुरा चाहिँ स्टुडेन्टहरूले चाहिँ कहिले पनि बिर्सिनु हुँदैन क्या। किनभने बिचमा लङ टाइम छ नि त, इक्जामहरू दिनु पर्यो, सक्नु पर्यो, प्लस काम पनि गर्नु पर्यो सँगसँगै होइन, काम नगरे पनि हामीले मेम्बरसिप त पाइँदैन। त्यो फेजमा चाहिँ आफूले सुरुमा चाहिँ के थट प्रोसेसले जोइन गराएको थिएँ भन्ने कुराहरू चाहिँ सर्टेन स्टुडेन्ट्सहरूले चाहिँ बिर्सिन्छन् क्या, किनभने लङ पिरियड भइसक्यो होइन, मैले सोचे जस्तो टर्न आउट भएको छैन भनेर चाहिँ त्यो कुराहरू चाहिँ बिर्सिने गरेको। त्यही भएर सुरुको मोटिभेसन चाहिँ कहिले पनि बिर्सिनु हुँदैन। र वर्कआउट आफूले सोचे जस्तो भइरहेको छैन अथवा पेपर्सहरू पनि मैले सोचे जस्तो हिसाबले छिटो छिटो सकिरहेको छैन अथवा क्लियर भइरहेको छैन भने पनि आफूले चाहिँ होप चाहिँ लस्ट गर्नु हुँदैन। किनभने जब सकिन्छ नि होइन, जब त्यो पेपर्सहरू सकिन्छ नि त्यो कुराहरू त्यत्रो धेरै म्याटर गर्दैन कि आफ्नो स्ट्रगल्स हो सर्टेन टाइममा भयो, तर आज म सकेर एज अ मेम्बर भएर हेर्दाखेरि त आफूले सम्झिँदाखेरि अँ त्यस्तो पनि भएको थियो भन्ने हुन्छ। तर म्याटर चाहिँ के गर्छ भने आज म एसिसिए मेम्बर भएर चाहिँ मैले सबै कुरा सकेँ है भन्ने कुरा चाहिँ म्याटर गर्छ कि। त्यही भएर त्यो कुराहरू चाहिँ आफूले दिमागमा राखेर होइन कन्टिन्युसली नै पेसेन्स भएर गऱ्यो भने चाहिँ नसक्ने चाहिँ हुँदैन जस्तो चाहिँ मैले एडभाइस दिन चाहन्छु।
सो मेजर इस्यु अहिले एसिसिएमा त्यही नै छन् होइन। सो हजुरले सबै इस्युलाई नै एड्रेस गर्दै एडभाइस गर्नुभएको छ। मलाई लाग्छ यहाँ जति पनि प्रेजेन्ट हुनुहुन्छ स्टुडेन्टहरू, उहाँहरूलाई पनि केही न केही काइन्ड अफ आफ्नो लाइफसँग पनि कनेक्ट भयो नै होला यो कुराहरू।
हजुर।
सो अर्को मेरो क्वेसन्स जुन यही एडभाइसकै सँगै लिङ्केज छ, so how important is consistency and discipline while preparing for ACCA exams?
मैले यस्तै कुरा नै गरेँ होइन, अघि पनि त्यही कुरालाई नै हाम्रो कुरा भयो। त्यही भएर कन्सिस्टेन्सी चाहिँ अब मेन नै हो कि। अब कस्तो हुन्छ भने हामीलाई जति पनि हामीले प्लस टूसम्म हामीले पढेको थियो, हामीले कति मार्क्स ल्याउने होइन, जस्तो अब 80% मलाई ल्याउनु छ अथवा मलाई 90% ल्याउनु छ अथवा मलाई 70% भए पनि हुन्छ, त्यो माइन्ड अथवा त्यो फोकसले चाहिँ स्टुडेन्टहरूले प्रिपेयर गरेर हुन्छ क्या पहिला चाहिँ होइन। जब एसिसिएमा जोइन भएर आयो त्यो एउटा चाहिँ थ्रेस होल्ड जुन हुन्छ अथवा मैले 80 भन्दा माथि ल्याउनुपर्छ अथवा मैले 70 भन्दा माथि, त्यो थ्रेस होल्ड नै ब्रेक हुन्छ कि। किनभने मार्क्स भन्दा पनि 50बाट माथि आयो भने चाहिँ त्यो स्टुडेन्टलाई चाहिँ ल ठिक छ है, यो सब्जेक्टमा चाहिँ उसको चाहिँ इनफ नलेज छ भनेर चाहिँ इक्जामिनरले चाहिँ त्यो अनुसारले चाहिँ पेपर्सहरू हेरेको हुन्छ। हो, कोही त अब एक्स्ट्रा अर्डिनरी हुन्छ, उसले अब ऱ्याङ्क ल्याउला होइन, उसलाई उसको फोकस अब 90 एबोभ ल्याउनु पर्ने होला। तर जेनरली कुरा गर्ने हो भने चाहिँ त्यो फोकस भन्दा पनि चाहिँ आफूलाई चाहिँ इनफ नलेज छ यो पेपरमा र मलाई सर्टेन जे होस् 50 टु 60 अथवा त्यो रेन्जमा पनि मलाई भए पुग्छ अथवा म पास मात्र भए पनि पुग्छु भनेर त्यो हिसाबले गऱ्यो भने पनि आफूलाई धेरै पुस नगरेर नलेज जति चाहिन्छ त्यति मात्र लिएर गऱ्यो भने पनि एसिसिए सक्नको लागि चाहिँ इनफ हुन्छ क्या होइन। किनभने ओभर एचिभ गर्छु म भनेर सबैजनाले सोच्यो भने चाहिँ त्यो पनि अलिक पोसिबल हुँदैन र आफूलाई पनि त्यसले गर्दाखेरि चाहिँ अलिक ब्याक फायर गर्न सक्छ कि कहिलेकाहीँ त्यो कुराले होइन। त्यही भएर अब होला कोही एकाडेमिकली एकदम राम्रो होला पहिलेदेखि, तर अब प्रोफेसनल कोर्स भनेको चाहिँ मार्क्सले म्याटर गर्ने होइन कि आफूसँग जति नलेज छ त्यो अनुसारले मैले इनफ गर्न सक्छु भने चाहिँ त्यो म्याटर गर्ने हो। र प्लस मैले अघि पनि भने स्ट्राटेजी भनेको सिम्पल हो, धेरै सकिँदैन, धेरै पुस गर्न सकिँदैन भने एउटा पेपर एकपटकमा दिँदाखेरि मोर देन इनफ हुन्छ। मैले पनि कुनै एटेम्पमा पनि मैले दुईवटा पेपर चाहिँ दिएको होइन, मैले एउटा एउटा पेपर मात्रै दिएको अनेस्टली भन्दा पनि होइन। अनि त्यही भएर त्यो कन्सिस्टेन्सी र त्यो डिसिप्लिन भएर एक दुई पटक अब आफूले सोचे जस्तो रिजल्ट टर्न आउट हुँदैन भने पनि फोकस भएर त्यही अनुसार लाग्नु पर्यो भने चाहिँ राम्रै टर्न आउट हुन्छ।
सो भर्खरै हजुरले एसिसिए स्टुडेन्टलाई इक्जामको बारेमा चाहिँ कसरी गर्न सकिन्छ भन्ने एडभाइस दिनुभयो। सिमिलर क्वेसन चाहिँ के छ भन्दाखेरि जस्तै अहिलेका एसिसिए स्टुडेन्टहरू जो पर्स्यु गर्दै हुनुहुन्छ एसिसिए, सो उहाँहरूले एसिसिए इक्जामको लागि त हजुरले भन्नुभएको छ कन्सिस्टेन्सी, डिसिप्लिनको कुरा, टार्गेटको कुराहरू भन्नु नै भइहाल्यो। हजुर जस्तै स्पेसिफिक फिल्डमा सक्सेसफुल हुन चाहिँ होइन कसरी चाहिँ कस्तो डेडिकेसन दिनुपर्छ या के गर्न सकिन्छ कुनै फिल्डमा एक्सपर्ट हुन या त्यो फिल्डमा चाहिँ एकदमै राम्रो गर्नुको लागि के कस्तो चाहिँ एडभाइस दिन चाहनुहुन्छ वर्क फिल्ड अनुसार चाहिँ?
ए, मैले चाहिँ अब सुरुबाटै मेरो चाहिँ मेन्टालिटी, अब मैले पढ्दै गर्दाखेरि चाहिँ मलाई अडिटमा भन्दा पनि अलिक अकाउन्टिङमा चाहिँ बढी मलाई अलिक इन्ट्रेस्ट भयो कि, किनभने अब अकाउन्टिङको पेपर्सहरू पनि छ, अडिटको पेपर्सहरू पनि छ नि त एसिएमा। सो पढ्दाखेरि चाहिँ मलाई पर्सनली भन्दाखेरि चाहिँ अडिटमा भन्दाखेरि अलिक अकाउन्टिङमा चाहिँ म पर्स्यु गरौँ कि भन्ने चाहिँ मेरो थट प्रोसेस चाहिँ त्यसरी डेभलप भएको हो सुरुमा जस्ट पढ्दा मात्र। अनि पछि मैले अकाउन्टिङ फिल्ड नै जोइन गरेँ रादर देन अडिट फर्म, होइन। अनि अब त्यसले गर्दाखेरि चाहिँ मलाई त्यो कुरामा इन्ट्रेस्ट पनि भएको थियो। अनि मैले काम जोइन गरिसकेपछि पनि त्यो कुरामा चाहिँ आफ्नो बेस्ट दिन सकेँ अथवा आफूले, किनभने मलाई त्यही कुरामा सर्टेन इन्ट्रेस्ट छ भनिसकेपछि मलाई त्यसमा रिसर्च गर्नदेखि लिएर काम गर्न पनि आफू धेरै इन्ट्रेस्टेड भइन्छ नि त, होइन। त्यही भएर स्टुडेन्टले चाहिँ फर्स्टमा चाहिँ आफूले अब थट प्रोसेस चाहिँ बनाउनै पर्छ कि मैले कुन फिल्डमा चाहिँ मैले काम गर्ने, आइदर अकाउन्टिङ गर्ने हो कि ट्याक्सेसन गर्ने हो कि अडिट गर्ने हो कि, होइन, कुन गर्ने भनेर चाहिँ एउटा थट प्रोसेस बनाएर त्यसलाई डेभलप गरेर अगाडि बढ्दा पनि हुन्छ। अब कतिलाई चाहिँ कन्फ्युजन हुन्छ कि काम नगरी थाहा पनि हुँदैन एक हिसाबले हेर्ने हो भने, होइन, अब कामै गरेको छैन भन्ने थाहा नहुन पनि सक्छ। त्यही भएर जोइन गर्दा पनि भयो कि सुरुमा सर्टेन टाइम अडिटमा गर्ने अथवा सर्टेन टाइम अकाउन्टिङमा गर्ने, अनि कुन आफूलाई बेस्ट लाग्छ, किनभने जिन्दगीभर चाहिँ कामै गर्नु छ, होइन, रस गरेर पनि केही नै गर्नु छैन। ल ठिक छ, मैले अकाउन्टिङ सर्टेन टाइम गरेँ तर मलाई त्यस्तो धेरै त्यसमा चाहिँ I don't know, I'm not sure भनेर अब अकाउन्टिङ गर्दाखेरि उनीहरूलाई अकाउन्टिङमा एकदमै इन्जोय गरिरहेछ भने त चेन्ज गर्दा भयो, होइन। किनभने 2-3 वर्षको कुरा हो, होइन, सर्टेन 2-3 वर्ष मैले काम गर्छु र मलाई त्यो कुरामा इन्ट्रेस्ट छैन भनेर मलाई क्ल्यारिटी हुन्छ भने पनि त्यो आफ्नो लागि राम्रै हो कि। अनि त्यही भएर पहिला चाहिँ अब आफैलाई थाहा छ अथवा आफैलाई दिमागमा छ कि म चाहिँ अकाउन्टिङ गर्छु अथवा म ट्याक्सेसनमा जान्छु अथवा म अडिटमा जान्छु भन्ने एउटा माइन्ड मेकअप छ भनेर त्यो अनुसारले जोइन गर्दा भयो। यदि छैन भने पनि गरेर हेरेर के भइरहेछ त, त्यसको रिजल्ट मलाई कतिको इन्ट्रेस्ट छ त भनेर आफैले त्यो अनुसारले एनालाइज गरेर चुज गर्दा पनि that's fine, किनभने टाइम एकदमै धेरै छ काम गर्नको लागि। जिन्दगीभरि एससी सकिसकेपछि मोस्ट अफ the time कामै गर्ने हो। त्यही भएर 2-3 वर्ष अथवा 1-2 वर्ष मलाई स्योर नभएको कुरा पनि म ट्राई गर्छु, त्यसबाट थाहा हुन्छ भनेर स्टुडेन्टले त्यसमा एक्सपोजर लिँदा पनि त्यो उनीहरूको दिमाग अब क्ल्यारिटी आउँछ भने that's fine.
So that was my last question, होइन। सो हजुरले जति पनि कुरा सेयर गर्नुभएको छ, मलाई लाग्छ कि अटेन्ड गर्नुभएको स्टुडेन्ट सबैलाई नै बेनिफिट भयो होला, किनभने आजकलको मेन इस्यु भनेकै कुन करियर पाथतिर जाने, होइन, कस्तो फिल्डमा जाने, त्यो नै मेजर इस्यु हुन्छ आजकल। त्यो याद हुँदैन कतिजनाले। सो राइट मेन्टरसिप चाहिन्छ हजुरले भन्नुभएको जस्तै। सो हजुरको यो सेसनबाट नै स्टुडेन्टहरूले राइट मेन्टरसिप पनि पाउनु भएको छ भने करियर पाथमा कन्फ्युज हुँदा कसरी चुज गरिन्छ र या एक्जाम प्रिपेयर कसरी गरिन्छ, प्रोग्रेस कसरी गर्ने, कुन वेमा कन्सिस्टेन्सी सक्सेस पाउन सकिन्छ भन्ने कुराहरू सबै नै मलाई लाग्छ आज अटेन्ड गर्नुभएको सबैजनामा क्लियर नै भएको छ। So thank you so much, Miss Siksha, for sharing your valuable time, experience, and insight with us. Your journey is truly inspiring and motivating for all of our students and for me too. And thank you everyone for joining us today. We hope this session has given you clarity, motivation, and confidence to pursue your goal of being an ACCA and ACCA member. Have a wonderful evening ahead, and thank you once again.
Thank you so much for this opportunity as well है। अब मैले आफ्नो एक्सपिरियन्स सुनाउन पाएँ, मैले के गरिरहेको छु, कस्तो भयो मेरो एसिए जर्नी भनेर। सर्टेन स्टुडेन्टलाई त्योबाट मोटिभेसन अथवा सम क्ल्यारिटी भयो भने म एकदमै त्यसमा खुसी हुनेछु है। त्यही भएर अब सबैजनालाई बेस्ट अफ लक भन्न चाहन्छु। सबैले आफूले सोचे अनुसारको चाहिँ टर्न आउट होस् करियरदेखि लिएर स्टडीदेखि लिएर। Thank you so much सिसिएलाई र हजुरलाई मलाई यो प्लेटफर्म दिएर मेरो एक्सपिरियन्सहरू सुनाउन दिनुभएकोमा। Thank you so much.
Thank you so much, ma'am.
Bye.